हामीले गएको हप्ता निर्वाचन आयोगमा संयुक्त निर्वाचन सञ्चालन केन्द्र JEOC, Joint Election Operation Centre स्थापना गऱ्यौँ माघ 11 गते। त्यो संयुक्त निर्वाचन सञ्चालन केन्द्र आयोगका श्रीमान सचिवज्यूको नेतृत्वमा प्रशासन महाशाखाको सहसचिव, गृह मन्त्रालयको सहसचिव, सबै सुरक्षा निकायको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृतहरू र आयोगकै सम्बन्धित शाखाका शाखा प्रमुख साथीहरू सम्मिलित एउटा संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना भएको छ। यसले सबै जिल्ला तथा निर्वाचन क्षेत्रबाट निर्वाचनसँग सम्बन्धित सूचनाहरू सङ्कलन गर्ने, विश्लेषण गर्ने, ती सूचनाहरू अरू व्यवस्थापकीय विषयसँग पनि सम्बन्धित हुन्छन् र शान्ति सुरक्षासँग पनि सम्बन्धित हुन्छन्। ती विषयहरूलाई विश्लेषण गरेर सबै निकायसँगको सहकार्यमा समस्या समाधानका लागि कार्य गर्ने र ती विषय चाहिँ आयोगमा रिपोर्टिङ गर्नुपर्ने विषयहरू आयोगमा रिपोर्टिङ गर्ने गरी त्यो कार्य सञ्चालन केन्द्रले काम सुरु गरिसकेको छ र त्यसको उद्घाटन सत्रमा यहाँहरूलाई पनि आमन्त्रण गरिएको थियो। यहाँहरूमध्ये केही त्यति बेला पनि उपस्थित हुनुहुन्थ्यो होला। जे होस्, यो हप्तादेखि यो जोइन्ट इलेक्सन अपरेसन सेन्टर क्रियाशील भएको छ र यसले निर्वाचन र निर्वाचन पछिको मतगणना सम्पन्न नभएसम्मका लागि निरन्तर रूपमा कार्य गर्नेछ। अर्को हामीले यो हप्ता अलिकति महत्त्व दिएर काम गरेको कुरा चाहिँ निर्वाचन आचार संहिताको पालना गराउने अथवा त्यसलाई निर्वाचन आचारसंहिता 2082 जुन आयोगले तर्जुमा गरेर गएको पुस 12 गते पारित गरिएको थियो, त्यसलाई कार्यान्वयन गर्ने कुरामा आयोगले आफ्नो इफोर्ट लगायो। त्यस अन्तर्गत यो आम नागरिकहरूले निर्वाचन आचारसंहिता पालना नभएको विषयमा गुनासो गर्न अथवा उजुरी गर्न चाहनुभयो भने सहजै रूपमा आफू जहाँ छ त्यहीँबाट तथ्य प्रमाणसहित उजुरी गर्न सक्ने गरी एउटा इमेल एड्रेस हामीले सार्वजनिक गरेका छौँ। त्यो चाहिँ ecn.coc, COC भनेको कोड अफ कन्डक्ट भनेको ecn.coc@election.gov.np। त्यो चाहिँ आयोगको तर्फबाट यो निर्वाचन आचारसंहिता सम्बन्धमा उजुरी अथवा गुनासो गर्नलाई व्यवस्था गरिएको इमेल हो। त्यस्तै गरी जिल्ला लेभलमा जिल्ला स्तरीय निर्वाचन आचारसंहिता अनुगमन समिति छ, उहाँहरूले पनि त्यस्तै इमेल एड्रेसहरू सबैलाई सार्वजनिक गरिराख्नु भएको छ। विभिन्न जिल्लाका त्यस्ता समितिहरू क्रियाशील भएर तत्तत् जिल्लामा त्यो गुनासो प्राप्त हुने गरी इमेल एड्रेसहरू व्यवस्था गरिएका छन्। मैले यहाँ आयोगको कुरा गरेँ, त्यो इमेल मार्फत आम नागरिकहरूले गुनासो गर्न पाउनुहुन्छ। त्यसमा नागरिकको परिचय खुलाउन जरुरी छ, तर हामी त्यो परिचय गोप्य राख्छौँ। कसले उजुरी गरेको थियो भन्ने कुरा बाहिर सार्वजनिक गर्दैनौँ। उहाँहरूले तथ्य प्रमाणसहित प्राप्त उजुरीहरूलाई हामीले उच्च प्राथमिकता दिएर कार्यान्वयन गर्छौँ। त्यो एउटा व्यवस्था कार्यान्वयनमा आएको छ। दोस्रो, जिल्ला आचारसंहिता अनुगमन अधिकृतको व्यवस्था गरिएको छ। यसभन्दा पूर्व पनि हामीले विज्ञप्ति मार्फत यहाँहरूलाई जानकारी गराएकै छौँ। यसपटक अलि नयाँ व्यवस्था गरिएको छ। यसमा आचारसंहिता प्रभावकारी रूपमा कार्यान्वयन गराउनुपर्छ भन्ने राजनीतिक दलहरूको पनि माग, यहाँहरूले पनि उठाउनुभएका विषयहरू सबैलाई कदर गरेर आयोगले चाहिँ यो निर्वाचन आचारसंहिताका आर्थिक पक्षहरूको अनुगमन गर्नको लागि सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख र त्यो बाहेकका अन्य समग्र विषयको अनुगमनको लागि सम्बन्धित जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीलाई अनुगमन अधिकृतको रूपमा तोकेको छ। उहाँहरूले प्रयोग गर्ने लेटर प्याड अथवा छापको सबै नमुना निर्वाचन आयोगले उपलब्ध गराइसकेको छ र सो अनुसार उहाँहरूले एक्टिभली काम गर्न सुरु गर्नुभएको छ। सबै जिल्लाका यो आचारसंहिता अनुगमन अधिकृतसँग आयोगले एउटा वाट्सएप ग्रुप पनि बनाएको छ र त्यसमा उहाँहरूले गरेका कामहरू दैनिक रूपमा तत्क्षण नै हामीले यसो गऱ्यौँ, आज यसो गऱ्यौँ, फलानुलाई यसो गरियो अथवा यस्तो भयो, यति ठाउँमा अनुगमन गरियो भन्ने विषयमा चाहिँ सूचनाहरू आफूले गरेका कामको रिपोर्टिङहरू गर्नुहुन्छ। त्यसले गर्दाखेरि रियल टाइममै आयोगले त्यसको इन्फर्मेसन पनि पाइरहेछ र अहिले जिल्लामा उहाँहरू एक्टिभ भएपछि आयोगमा आउने उजुरीको भोल्युम पनि अलिकति घट्दै गएको छ। हामीले त्यो महसुस गऱ्यौँ कि अब सम्बन्धित जिल्लाको नजिकको निकायलाई चाहिँ उजुरी गऱ्यो भने छिटो कार्यान्वयन हुन्छ भन्ने विश्वास बढ्दै गएको कारणले गर्दाखेरि आयोगको कार्यबोझ पनि अलिकति कम हुँदै गएको छ। तर हामीले आफ्नो स्ट्रेन्थ चाहिँ आफैले काम गर्ने भन्दा पनि उहाँहरूलाई सहजीकरण गर्ने कुरामा आफ्नो स्ट्रेन्थ लगाइरहेछौँ। त्यस कारणले गर्दाखेरि आचारसंहिता अनुगमन अधिकृत तोकिएको र उहाँहरूले एक्टिभली काम गरेको कुरा यो हप्ताको एउटा उल्लेखनीय विषय हो। त्यो बाहेक यो पटक यो क्याम्पेन फाइनेन्सिङ भनेर यहाँहरूले उठाउनु भएको विषय, निर्वाचनका लागि सम्बन्धित राजनीतिक दल र उम्मेदवारले गर्ने खर्चलाई व्यवस्थित गर्नलाई हामीले यसभन्दा अघिल्लो इलेक्सनमा ब्याङ्क खाता मार्फत खर्च गर्नुपर्ने भन्ने त पहिलेदेखिको व्यवस्था हो, तर यो पटक चाहिँ निर्वाचन अभियानकै प्रयोजनका लागि अलग्गै ब्याङ्क खाता खोल्ने र त्योसँग सम्बन्धित आम्दानी पनि त्यही खातामा गर्ने र खर्च पनि त्यही खाताबाट गर्ने गरी व्यवस्था गरेका छौँ। र त्यसका लागि दुईटा काम गरेका छौँ। एउटा, नेपाल राष्ट्र ब्याङ्कलाई अनुरोध गऱ्यौँ र राष्ट्र ब्याङ्कले योसँग सम्बन्धित ब्याङ्क वित्तीय संस्थाहरूलाई पत्राचार गर्यो र हामीले यसको कार्य सञ्चालन कार्यविधि बनायौँ र त्यसले चाहिँ कसको सिफारिसमा कसरी खोल्ने, त्यहाँ खोलेको पैसा कसरी खर्च गर्ने, खर्च गर्दाखेरि त्यो पैसा बच्यो भने के हुन्छ भन्ने लगायतका विषयहरू, सम्पूर्ण विषयहरू कानुनद्वारा नै व्यवस्थित गर्नुपर्ने। यो आर्थिक कारोबारको विषय फेरि मौखिक कुराले मात्रै पनि चल्दैन, त्यस कारणले गर्दा कानुनद्वारै व्यवस्थित गर्नुपर्ने भएको हुनाले त्यसको एउटा कार्यविधि बनाएका छौँ र त्यो कार्यविधि र राष्ट्र ब्याङ्कको निर्देशन भएपछि यो अहिले कार्यान्वयन तहमा यो सम्भव भएको छ र सबैतिर यसको चाहिँ कार्यान्वयन भइरहेको छ। त्यस्तै यो केन्द्रमा केन्द्रीय आचारसंहिता अनुगमन समितिमा प्राप्त उजुरीहरूमध्ये 21वटा उजुरी, मैले एकछिन अगाडि यो विज्ञप्ति तयार गर्दासम्मको यो 21 हो, अहिले चाहिँ यो बढेर 23 पुगेको भन्नुभएको थियो मैले साथीहरूले म यहाँ आउँदै गर्दाखेरि। जे होस् अब यो बढ्दै रहन्छ, एकछिनपछि 27 पनि होला। जे होस् अहिलेलाई चाहिँ मैले यहाँ 21 भने 21वटा उजुरीमा चाहिँ सम्बन्धित व्यक्ति संस्थालाई स्पष्टीकरण सोध्ने काम गरेको छ आयोगले र त्यसरी गर्दाखेरि 12वटाबाट जवाफ आइसकेको छ, अरूको चाहिँ जवाफ आउने क्रममा छ। र आयोगले कानुन बमोजिम ड्यु प्रोसेस अफ ल भन्छौँ हामी, कानुनको जुन चरणहरू हुन्छ, कुनै पनि कानुनले कसैलाई सफाइको मौका नदिइकन कारवाही गर्नु हुँदैन भन्ने व्यवस्था सबै कानुनमा गरिएको हुन्छ। यस अन्तर्गत पनि सम्बन्धित व्यक्ति र संस्थाबाट त्यो विषयमा के भएको हो भन्ने विषयमा आफ्नो कुरा राख्ने अवसर दिनका लागि यो स्पष्टीकरण सोध्ने गरिन्छ। त्यसमा हामीलाई प्रवक्ताको रूपमा मलाई विभिन्न क्षेत्रबाट आउने प्रश्न के हो भने आयोगले स्पष्टीकरण सोध्छ तर कारवाही गर्दैन भन्ने पनि जिज्ञासा अथवा गुनासो आउने गर्छ। त्यसो होइन, आयोगले कारवाही गर्नका लागि स्पष्टीकरण सोध्नै पर्छ। त्यसरी स्पष्टीकरण सोद्धाखेरि चित्तबुझ्दो जवाफ आएमा अथवा कहिलेकाहीँ त्यो भवितव्यले त्यो घटना घटेको, नियतवश नघटेको कुराहरूमा आयोगले त्यसलाई टलरेट पनि गर्छ र चाहिँ जहाँ चाहिँ नियतवश नै त्यो भएको देखिन्छ अथवा पटक पटक त्यस्ता घटनाहरू दोहोरिन्छन् त्यस्तो बेलामा आयोगले थप कारवाही पनि गर्छ। अहिलेलाई चाहिँ 21वटा स्पष्टीकरण सोधिएकोमा 12वटा स्पष्टीकरणको जवाफ आइसकेको अवस्था छ र बाँकी रहेका उजुरीहरूमा त्यो एउटा कार्यदल बनेको छ र त्यो कार्यदलले अध्ययन गर्ने र चाहिँ त्यसलाई कारवाही गर्नुपर्ने हो कि होइन, स्पष्टीकरण सोध्नुपर्ने हो कि होइन भनेर त्यसलाई विश्लेषण गरेर केन्द्रीय अनुगमन समितिमा पेश गरेर निर्णय गर्ने लगायतका कामहरू गरिरहेका छ। हामीले आचारसंहिता कार्यान्वयनका लागि गरेका मोटामोटी कामहरू यो हप्ताका कामहरू यिनै नै हुन्। त्यसबाहेक हामीले यो हप्ता एउटा थप काम गरेका छौँ। निजी क्षेत्रका विभिन्न संस्था, छाता संस्थाहरूसँग अन्तर्क्रिया गरिएको छ। त्यो चाहिँ गएको माघ 13 गते गरिएको थियो। निर्वाचन एउटा राष्ट्रिय महाअभियान भएको कारणले यसमा सबै क्षेत्र, वर्ग, समुदाय र आम नागरिकहरू नै सक्रिय रूपमा सहभागी हुनुपर्ने भएको हुनाले निजी क्षेत्र जो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सा हो, उहाँहरूका केही अपेक्षा पनि होलान् अथवा केही सुझावहरू पनि होलान् भन्ने हिसाबमा उहाँहरूसँग बसेर हामीले छलफल गऱ्यौँ र आयोगको तर्फबाट उहाँहरूलाई आग्रह गरिएको विषय यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित बनाउन र समावेशी बनाउनको लागि उहाँहरूको सक्रिय सहभागिताको अपेक्षा निर्वाचन आयोगले गर्यो। उहाँहरूले पनि त्यसको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो महाअभियानमा यो निजी क्षेत्रको तर्फबाट पूर्ण सहयोग हुने र निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, स्वतन्त्र र मर्यादित तथा समावेशी बनाउने कुरामा निजी क्षेत्रको भरमग्दुर प्रयास रहने प्रतिबद्धता व्यक्त गरेर उहाँहरू बिदा हुनुभएको छ। त्यस्तै हामीले यो हप्ता चाहिँ गरेका थप काममा हामीले कल सेन्टर सञ्चालन गरेको कुरा यहाँहरूलाई जानकारीमै छ। हामीले योभन्दा पहिला पनि यसको जानकारी गराएका छौँ। कल सेन्टरमा हिजो बेलुकासम्मको तथ्याङ्क हेर्दाखेरि कुल 1677वटा प्रश्न हामीलाई प्राप्त भएका छन्। त्यसमध्ये सबभन्दा बढी त्यसलाई क्याटेगोराइज गरेर हेर्दाखेरि सबभन्दा बढी चाहिँ यो मतदाता नामावली सम्बन्धी रहेछ। भनेको मतदाताले आफूले मतदान गर्ने ठाउँ, मतदान गर्ने प्रक्रिया लगायतका विषयहरूमा, मतदाता नामावली लगायतका विषयमा धेरै जिज्ञासा राखेको पाइयो। त्यस्तो मतदाता नामावलीसँग सम्बन्धित जिज्ञासा जम्मा 906वटा छ। भनेको 1677 मध्ये 906वटा जिज्ञासा मतदाता नामावली सम्बन्धी छ। आचारसंहिता सम्बन्धमा 135वटा छ र मतदाता शिक्षा सम्बन्धमा 61वटा छ र अन्य 575वटा छ। भन्दाखेरि हामीले यो कल सेन्टर मार्फत जिज्ञासाको समाधान गऱ्यौँ एउटा कुरा। दोस्रो कुरा, उहाँहरूले सोधेका जिज्ञासालाई फ्रिक्वेन्ट आस्क्ड क्वेसन भन्छौँ हामी, बारम्बार सोधिने प्रश्नको रूपमा त्यसलाई लिपिबद्ध गरेर सार्वजनिक पनि गरिरहेछौँ। र तेस्रो कुरा, आम यो नागरिकको जिज्ञासा के कुरामा छ, के कुरामा चाहिँ बढी उहाँहरूको चासो छ भन्ने विषय पनि हामीले हेरिराखेका छौँ। त्यो हिसाबले पछिल्लोचोटि उहाँहरूले त्यो मतदाता नामावली, मतदाता शिक्षा, आचारसंहिता लगायतको कुरामा राखेको जिज्ञासाको भोल्युम हेर्दाखेरि उहाँहरू चाहिँ निर्वाचनप्रति अत्यन्त उत्साहित र चाहिँ जिज्ञासु हुनुहुन्छ भन्ने कुरा चाहिँ यसबाट देखिन्छ। त्यस्तै आएको अर्को एउटा काम यहाँहरूले पनि बारम्बार त्यसलाई चाहिँ इलाबोरेट गरेर, हाइलाइट गरेर लेखिरहनु भएको छ। त्यो भनेको चाहिँ Election Information Dissemination and Coordination Centre, यो निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र EIDC, त्यो अन्तर्गतका तीनवटा युनिटहरू, एउटा इन्फर्मेसन इन्टिग्रिटी प्रमोसन युनिट, अर्को मिडिया सेन्टर र अर्को चाहिँ डिजिटल भोटर एजुकेसन युनिट, ती तिनटै केन्द्रले चाहिँ एक्टिभली काम गरिरहेका छन्। त्यसमध्ये यो इन्फर्मेसन इन्टिग्रिटी प्रमोसन युनिटको कुरा गर्दाखेरि उसले विभिन्न यो टक्सिक इन्फर्मेसनहरू भन्छौँ, जसलाई हामी हानिकारक सूचना, म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, हानिकारक सूचनाभित्र गलत सूचना, जो सूचना सम्प्रेषण गर्ने व्यक्तिलाई यो गलत सूचना हो भन्ने थाहा हुँदैन, उसले सही भन्ठानेर सम्प्रेषण गरिरहेको हुन्छ, सेयर गरिरहेको हुन्छ, तर वास्तवमा त्यो सूचना गलत हुन्छ। त्यसलाई हामी गलत सूचना अथवा मिसइन्फर्मेसन भन्छौँ। त्यो चाहिँ भुलवश गरिएको गल्ती हो। तुलनात्मक हिसाबले हेर्दाखेरि त्यस्ता मान्छेहरू कम अपराधी हुन्। अनि दोस्रो थरीको सूचना, यो सूचना गलत हो भन्ने थाहा पाउँदा पाउँदै कुनै एउटा पक्षलाई हानि र अर्को पक्षलाई नोक्सानी पुर्याउने उद्देश्यले कतिपय अवस्थामा एआईको प्रयोग गरेर, डिप फेकको युज गरेर गरिएका सूचनाहरू, सिर्जना गरिएका सूचनाहरू सम्प्रेषण गर्ने काम, त्यसलाई हामी मिथ्या सूचना भन्छौँ, त्यसलाई डिसइन्फर्मेसन भनेर भन्छौँ। त्यो चाहिँ अलिक गम्भीर खालको समस्या हो। र त्यो बाहेक अर्को भनेको अरूलाई गाली गलौज गर्ने, होच्याउने, मानहानि गर्ने, दुरुत्साहन गर्ने लगायतका उद्देश्य राखेर गरिएको गाली गलौजयुक्त अभिव्यक्ति, हेट स्पिच, यो तिनटैको संयुक्त रूपलाई हामी हानिकारक सूचना भन्ने गरेका छौँ, अथवा त्यसलाई अङ्ग्रेजीमा भन्दा टक्सिक इन्फर्मेसन भन्ने गरेका छौँ। त्यस्तो टक्सिक इन्फर्मेसनहरू आइडेन्टिफाई गर्ने र सम्बन्धित निकायमा कारवाहीका लागि लेखेर पठाउने गरिएको छ। त्यस अन्तर्गत पछिल्लो अवस्था हेर्दाखेरि के देखियो भन्दाखेरि 120वटा कन्टेन्टहरूलाई चाहिँ यो विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाहीका लागि यो नेपाल प्रहरीको साइबर ब्युरोमा पठाइएको छ। त्यस्तै 6वटालाई दूरसञ्चार प्राधिकरण ऐन 2052 अन्तर्गत कारबाहीका लागि दूरसञ्चार प्राधिकरणमा पठाइएको छ। 15वटालाई प्रेस काउन्सिलमा, प्रेस काउन्सिल ऐन 2048 बमोजिम कारबाहीका लागि प्रेस काउन्सिलमा पठाइएको छ। त्यस्तै 34वटालाई निर्वाचन आचारसंहिता 2082को उल्लङ्घन भएको देखिएको हुनाले सो बमोजिम कारबाही गर्नको लागि केन्द्रीय आचारसंहिता अनुगमन समितिमा पठाइएको छ। र यो इन्फर्मेसन इन्टिग्रिटी प्रमोसन युनिटले एक्टिभली दैनिक रूपमा सूचनाहरू विश्लेषण गर्ने, अहोरात्र दिनभरि र रातिको समयमा समेत सूचनाहरू विश्लेषण गर्ने र त्यसलाई चाहिँ यो प्रचलित कानुन विपरीत काम भएको पाइएमा कारबाहीका लागि सम्बन्धित निकायमा लेखेर पठाउने काम चाहिँ एक्टिभली गरिराखेको छ। त्यस्तै अर्को त्यो भित्रको यो डिजिटल भोटर एजुकेसन युनिटले अहिलेसम्म जम्मा 158वटा सामग्रीहरू उत्पादन गर्यो। ती सामग्री त्यो भिजुअल पनि छन्, अडियो भिजुअल पनि छन्, अडियो पनि छन्, अथवा श्रव्य, दृश्य र श्रव्य दृश्य सामग्रीहरू उत्पादन 158वटा उत्पादन गरेर आयोगले सञ्चालन गरेको Facebook page, TikTok page, Twitter page, YouTube लगायतका ठाउँहरूमा पोस्ट गरेको छ र अहिले पछिल्लोचोटि यो आयोगको यो सोसल मिडिया साइटहरूमा फलोवर र यो भ्युज चाहिँ पहिलाभन्दा निकै बढेको छ। भनेको आम मतदातासम्म यो सूचना सम्प्रेषण गर्नको लागि यो युनिटले एक्टिभली काम गरिराखेको छ र यसले चाहिँ त्यसमा आएका सूचनाहरू यहाँहरूले पनि फलोअप गरिदिइरहनु भएको छ, सम्प्रेषण गरिदिइरहनु भएको छ, हामीले बनाएका सामग्रीलाई महत्त्व दिइरहनु भएको छ। त्यसो भएर म आम सञ्चार जगतप्रति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै यो हप्ता अर्को गरिएको काम भनेको अन्तर्राष्ट्रिय समुदायलाई निर्वाचनको बारेमा जानकारी गराइएको छ। निर्वाचन आयोग आफैले चाहिँ यो कूटनीतिक समुदायलाई चाहिँ यो चुनावको दिनभन्दा करिब एक हप्ता अगाडि यो सबै इलेक्सन डे ब्रिफिङ भन्छौँ हामी, त्यो हिसाबले कहाँ कसरी उहाँहरू पर्यवेक्षण गर्नुहुन्छ, कसरी जाने, कहाँ जाने, के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने विषयमा चाहिँ हामी निर्वाचन मतदानको मितिभन्दा करिब एक हप्ता अगाडि गर्छौँ। तर यो पटक परराष्ट्र मन्त्रालयको श्रीमान सचिवले को नेतृत्वमा डिप्लोमेटिक कम्युनिटीहरूलाई यो गएको माघ 15 गते निर्वाचनको वातावरण अनि निर्वाचन आयोगले सम्पादन गरेका कामहरू लगायतका विषयमा ब्रिफिङ गर्नुभएको छ र त्यहाँ डिप्लोमेटिक कम्युनिटीको उल्लेख्य सहभागिता रहेको हुनाले नेपालको निर्वाचनलाई अन्तर्राष्ट्रिय समुदायले पनि अत्यन्त जिज्ञासा र चासोका साथ हेरेको छ भन्ने हामीले महसुस गऱ्यौँ र उहाँहरूको त्यहाँ उहाँहरूले व्यक्त गर्नुभएको जिज्ञासालाई हेर्दाखेरि इन्टरनेसनल कम्युनिटी पनि नेपालमा free, fair and credible election हुन्छ भन्ने कुरामा विश्वस्त रहेको र चाहिँ त्यो मिति चाहिँ मा आफूले पनि पर्यवेक्षण गर्नको लागि उत्सुकतापूर्वक पर्खिरहेको कुराहरू त्यहाँ डिप्लोमेटिक कम्युनिटीबाट थाहा हुन्थ्यो। एउटा कार्यक्रम त्यो पनि सम्पन्न भएको छ यो हप्ता। त्यसबाहेक अब मैले भन्ने विषयको करिब लास्टमा आइपुगेँ म। हामीले यो हप्ता मतपत्र छपाई र मतदाता नामावली छपाईलाई चाहिँ पनि त्यत्तिकै प्राथमिकता दिएर गरिरहेका छौँ। सम्भवतः आउने हप्तासम्ममा मतदाता नामावली छपाई पुरै सकिन्छ र मतपत्र छपाईको काम चाहिँ हामीले समानुपातिक तर्फको 2,08,30,000 मतपत्र चाहिने नै त्यति हो, त्यति मतपत्र सबै छापिसक्यौँ र गएको हप्तादेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरेर आजका मितिसम्म यो हिजो बेलुकासम्मको तथ्याङ्क हेर्दाखेरि यो 25 जिल्लाको 30 लाख मतपत्र चाहिँ प्रत्यक्षतर्फ पनि छापेर सम्पन्न भइसक्यो। अब बाँकी हामी करिब 2 करोडमध्ये 30 लाख छापेर भ्यौँ, 1 करोड 70 लाख छाप्ने हो र एक दिनमा 12 देखि 15 लाखको सङ्ख्यामा मतपत्र छापिन्छ। त्यो हिसाबले हामीले यो टार्गेट छिट्टै मिट गर्छौँ भन्ने हामीले अब एजम्सन गरेका छौँ। हामी कार्यतालिकाभित्रै छौँ, त्यस कारणले गर्दाखेरि यी सबै कामहरू कार्यतालिका बमोजिम नै सञ्चालन भइरहेको र सम्पन्न भइरहेको कुरा पनि म यहाँहरूलाई र यहाँ मार्फत आम दर्शकवृन्द पाठकहरूलाई जानकारी गराउन चाहन्छु। जे होस्, निर्वाचन आयोगले निर्वाचनको मिति नजिकै नै गर्दाखेरि आफ्नो कार्यतालिका बमोजिमका कामहरू क्वान्टिटेटिभ र क्वालिटेटिभ रूपमा दुवै हिसाबले तोकिएको समयभित्रै सम्पन्न गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूका केही जिज्ञासा भएमा सदाझै हामी केही जिज्ञासाहरू लिनेछौँ र त्यसलाई सम्बोधन गरेपछि यो कार्यक्रम सम्पन्न हुनेछ। म तपाईँहरूलाई फ्लोर हस्तान्तरण गर्न चाहन्छु। हस्, thank you. पहिलो जिज्ञासा मतदाता शिक्षाको छ। यहाँले सङ्केत गर्नुभएको विषय चाहिँ विगतका निर्वाचनहरूमा मतदाता शिक्षा घर दैलोसम्मै पुगेर मतदाताहरूलाई कसरी भोट हाल्ने भनेर सिकाउने गरिएको र यो पटक चाहिँ त्यो विषयको चर्चा नभएको विषयलाई सङ्केत गर्न खोज्नु भएको जस्तो लागेको छ। म त्यसैमा रहेर अलिकति केही कुरा राख्न चाहन्छु। यो सम्भवतः तपाईँले नेक्स्ट विकको यस्तै प्रेस मिटमा केही कुरा सुन्न पाउनुहुन्छ। यो अन्तिम चरणमा पुगेको छ र यसलाई निर्वाचन आयोगले अलि ढिलो गरेको पनि टार्गेटेड ग्रुपसँग सम्म इफेक्टिभली कसरी पुग्ने भन्ने विषयमा अलि मन्थन गरेर तयारी गरिराखेको छ र हामी यसको लागि नर्मल्ली मतदाता शिक्षाको लागि घर दैलो कार्यक्रम विगतका निर्वाचनमा पनि 15 दिन जति हुने गरे हो। त्यो हिसाबले हामी अहिले थोरै त्यो टाइमको चरणमै ठ्याक्कै ढोकामा पुगेका छौँ, तर ढिलो भइसकेका छैन। त्यो हिसाबले निर्वाचन आयोगले काम गरिरहेको छ र हामी त्यो विषयमा भएका निर्णयहरू पछिका मिटिङहरूमा विज्ञप्ति मार्फत अथवा यस्तै प्रेस मिट मार्फत तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ। अनि यो संसद पुनर्स्थापनाको कुरा गर्नुभएको छ। संसद पुनर्स्थापनाको विषय सम्मानित अदालतमा विचाराधीन छ, त्यो हामीलाई जानकारी छ। तर अदालतमा विचाराधीन भएको विषयमा धेरै टिका टिप्पणी गर्न सान्दर्भिक पनि हुँदैन, तर निर्वाचन आयोगलाई निर्वाचनको कार्यतालिका बमोजिम हिँड्ने बाहेक अरू छुट छैन। त्यस कारणले गर्दाखेरि हामी आफ्नो कार्यतालिका बमोजिम अगाडि बढिरहेका छौँ। सम्मानित अदालतबाट कुनै आदेश भएमा त्यो सबैका लागि मान्य हुने नै छ, तर पनि निर्वाचन फागुन 21 गते भित्र सम्पन्न, फागुन 21 गते सम्पन्न गर्नुपर्छ भन्ने मनसायका साथ आयोगले कार्यतालिका बमोजिम त्यो एकदमै कार्यतालिकालाई फलो गरेर काम गरिराखेको छ। अनि हिमाली जिल्लामा अस्थायी मतदान केन्द्रको कुरा गर्नुभएको छ। अब फागुन 21 मा मौसम अलिकति चिसो हटिसक्दैन कि भन्ने हिसाबले यहाँहरूले अनुमान गर्नुभएको कुरा म सहजै बुझ्न सक्छु। यो विषय हामी जल तथा मौसम विज्ञान विभागसँग नियमित सम्पर्कमा छौँ। उहाँहरूलाई त्यसको मौसमको फोरकास्ट गरेर त्यसको डेटा उपलब्ध गराइदिन पनि भनेका छौँ। आयोगको बुझाइ चाहिँ त्यो बेला हेभी स्नोफल भएन भने नर्मल्ली नागरिकहरू अहिले तल झर्नु भएको छ भने पनि त्यति बेलासम्म आफ्नो घर ठेगानाको ठाउँमा पुगिसक्नुहुन्छ भन्ने बुझाइ आएको रहेको छ। होला प्राकृतिक विपत्ति हामी अहिले अनुमान गर्न सक्दैनौँ। त्यति बेला छुट्टै प्राकृतिक विपत्ति आयो अथवा चाहिँ ठुलो हिमपात भयो भने के गर्ने भन्ने विषय सोचिरहने हिसाबले चाहिँ के छ भनेर हामी मौसमप्रति चनाखो भएका छौँ। यो विषय आयोगले थप केही त्यस्तो निर्णय गर्यो भने पछि पहिलो जानकारी पाउने मान्छे यहाँहरू नै हुनुहुनेछ। त्यसो भएर अहिले त्यसमा धेरै भनिरहनु परेन। अहिलेलाई नर्मल्ली त्यो विषयमा कुनै प्राकृतिक विपत्ति नआएको अवस्थामा नागरिकहरू तोकिएकै ठाउँमा गएर मतदान गर्न सक्नुहुन्छ भन्ने विश्वास आयोगले गरेको छ र कुनै प्राकृतिक विपत्ति आएको अवस्थामा त्यसलाई वैकल्पिक विकल्पहरू पनि सोचिनेछ। अनि मौन अवधिमा घर दैलो गर्न पाइन्छ कि पाइँदैन भन्नुभएको छ। पाइँदैन। मौन अवधिमा त घर दैलो मात्रै होइन, उम्मेदवारले सञ्चालन गर्नका लागि अनुमति लिएका सवारी पास लिएर हिँड्न पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि मौन अवधि भनेको उम्मेदवारले आफ्नो प्रचार प्रसार सकिसकेर त्यो मतदातालाई सबैका कुरा सुनिसक्नु भएको हुन्छ। मतदाताले 18 गतेसम्ममा 19-20 चाहिँ उहाँहरूलाई मौन बसेर मलाई कसको नीति विचार धारणा ठिक लाग्यो, म कसलाई भोट हालौँ भनेर एक्लै बसेर आँखा चिम्लेर सोच्न समय दिएको हो त्यो। त्यस्तो बेलामा अरूबाट चाहिँ डिस्टर्ब नहोस् भन्ने चाहन्छ निर्वाचन आयोग। त्यस कारणले गर्दाखेरि मौन अवधि भनेको घर दैलो गर्ने, गाडी लिएर कुद्ने बेला होइन। त्यसलाई चाहिँ त्यही रूपमै सबैले बुझ्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। अनि यो स्पष्टीकरणमा समय तोकिएको नतोकिएको भन्नुभएको छ। यदि कसैलाई तोकिएको छैन भने त्यो प्राविधिक विषय हो। हामी सबैलाई समान व्यवहार गर्छौँ र तोकिएको समय तोकिया छ, सबैलाई तोकिया छ भन्नुभएको छ। म्याडम यो कामसँग अलिक बढी कनेक्टेड मान्छे पनि हो। विषयवस्तु हेरेर त्यसको भल्युम हेरेर उहाँलाई पूर्व तयारीको लागि लाग्ने समय, त्यो जवाफ दिनलाई पनि त तयारी गर्नु पऱ्यो। अलिक पार्टीलाई हो भने अलिक धेरै दिन लाग्ला, व्यक्तिलाई हो भने छोटो होला। त्यो विषयवस्तुको संवेदनशीलता हेरेर अलिअलि फरक परेको हुनसक्छ त्यसको भल्युम हेरेर, तर पनि त्यो प्राविधिक विषय होला। कसैले तोकिया छैन भने त्यो प्राविधिक विषय होला, त्यसलाई प्राविधिक रूपमै बुझ्न आग्रह गर्छु। आयोगले सामान्यतया समय तोकेरै सबैलाई सोधिरहेछ, कहीँ कतै छुटेको छ भने त्यो प्राविधिक विषय मात्रै हो। अनि यो उम्मेदवारको विज्ञापन इन्टरभ्यू कहिलेदेखि छाप्ने भन्नुभएको छ, त्यो फागुन 4 गतेपछिदेखि प्रचार प्रसारको अवधिमा हो यहाँहरूले त्यो गर्न पाउने। अनि खर्चको सीमाभित्र रहेर खर्च गर्न सक्छन् त भन्नुभएको छ। आयोगले खर्चको सीमा निर्धारण गर्दा नै यो कुन कुन कामका लागि कति चाहिन्छ, मतलब उहाँहरूले प्रचार गर्ने अवधि कति छ, उहाँहरूको निर्वाचन क्षेत्रको भूगोल कस्तो छ, बस्ती कतिको बाक्लो छ कि अथवा छरिएर रहेको बस्ती छ, उहाँहरूलाई त्यो सबै बस्तीसम्म घर दैलो गरेर पुग्नलाई कति दिन लाग्छ, ती सबै कुराहरू हिसाब गरेर उहाँहरूले प्रयोग गर्ने सवारी साधनहरू लगायतका विषयहरू हिसाब गरेर निर्वाचनको खर्चको सीमा निर्धारण गरेको छ। र निर्वाचन मितव्ययी हुनुपर्छ, धेरै भड्किलो हुनु हुँदैन। उम्मेदवारले गर्ने खर्च चाहिँ बढी भयो भने त्यसले चाहिँ गुड गभर्नेन्समा समस्या ल्याउँछ भन्ने विषयमा राजनीतिक दलहरूको पनि एकमत छ। यहाँहरू त पत्रकार त्यही विषयमै कलम चलाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि मितव्ययी निर्वाचन गर्नुपर्छ भन्ने कुरालाई विश्वास गर्दाखेरि यो खर्च बढी छैन, बढी पनि छैन, कम पनि छैन। त्यो हिसाबले बरु बढी होला, किनभने त्यसलाई जति कम खर्च गर्न सक्यो त्यति राम्रो। त्यस कारणले गर्दाखेरि यो सीमाभित्र रहेर खर्च गर्दाखेरि इलेक्सन चाहिँ फ्री फेयर हुन्छ, सकेसम्म खर्च धेरै गर्नु हुँदैन, त्यही तोकिएको सीमाभन्दा पनि जति कम गरे त्यति राम्रो भन्ने इन्टेन्सनबाट यो सीमा निर्धारण गरिएको हो। त्यसैलाई व्यवस्थित गर्नलाई त्यो इलेक्सन एकाउन्टबाटै खर्च गर्यो भने पारदर्शी पनि हुन्छ भनेर हामीले थप काम गरेका छौँ। त्यसो भएर तोकिएको सीमाभित्र खर्च गरेर उम्मेदवारले निर्वाचन जित्न सक्छन् भन्ने कुरामा आयोग विश्वस्त छ। अनि सोसल मिडियाको बुस्टिङको अनुगमन कसरी गर्नुहुन्छ भनेर भन्नुभएको छ। हामीले त्यो अनुगमन गरिराखेका छौँ। हाम्रो EIDC team लगायत यहाँको प्राविधिक टिमले त्यो अध्ययन गरिराखेका छ। अहिले कुन व्यक्ति कुन संस्थाले सोसल मिडियामा कति खर्च गर्यो भनेर हेर्न गाह्रो छैन, प्राविधिक रूपमा सहजै हामी हेर्न सक्छौँ। र उहाँहरूले गरेको सोसल मिडियामा गरेको खर्चलाई पनि हामीले निर्वाचनको खर्चको जुन अघि तपाईँले जिज्ञासा राख्नु भएको खर्चको सीमा छ त्यो सीमाभित्र रह्यो कि रहेन भनेर त्यसलाई हेर्छौँ। त्यस कारणले गर्दाखेरि सोसल मिडियामा गरेको खर्च पनि उहाँहरूले गरेको निर्वाचन खर्च हो, त्यो चाहिँ टोटल अकाउन्टभित्र काउन्ट हुन्छ। अनि मतदानमा खटिएका सुरक्षाकर्मी र कर्मचारीले भोट हाल्न पाउँछन् कि पाउँदैनन् भन्नुभएको छ। जिल्लामा अस्थायी मतदान केन्द्र राखिएको र त्यहाँ चाहिँ निर्वाचनमा खटिने सुरक्षा कर्मचारी र कर्मचारीहरूले मत हाल्न पाउने व्यवस्था गरिएको कुरा हामीले योभन्दा अघिल्लो पत्रकार सम्मेलनमा पनि मैले बताइसकेको छु। जिल्लामा अस्थायी मतदान केन्द्रहरू हुन्छ र अन्यत्र मतदान केन्द्रमा खटिएको यो सुरक्षाकर्मी कर्मचारीले पनि त्यहाँ चाहिँ समानुपातिकमा मत हाल्न पाउँछ, प्रत्यक्षमा पाउँदैन, समानुपातिकमा मत हाल्न पाइन्छ। मैले यो कुरा स्पष्ट गरेँ। सम्भवतः मैले यहाँहरूले उठाउनु भएका सबै जिज्ञासा समेटेँ भन्ने लाग्छ मलाई। तपाईँले एक हप्ता कुर्नुपर्छ भन्दाखेरि मैले शुक्रबारैसम्म नलाग्ला, त्योभन्दा पहिला भने हामी हरेक दिन पनि विज्ञप्ति निकालिरहेछौँ। निर्णय नभइसकेको विषयमा प्रवक्ताले अनुमानकै भरमा भन्नु त्यति उपयुक्त हुँदैन। छलफल सघन भइरहेको छ, हामी सरकारवालाहरूसँग पनि छलफल गरिरहेछौँ। आएको इन्टेन्सन चाहिँ राम्रो गर्ने इन्टेन्सन छ, त्यस कारणले गर्दाखेरि यो ढिलो भए पनि राम्रो हुन्छ भन्ने कुरामा विश्वास गरौँ।